मुआब्जा सम्बन्धी अब सरकारको स्पष्ट मापदण्डहरू छन् र सरकारले मुआब्जा तय गर्दाखेरि विशेष गरी ती मापदण्डलाई नै आधार बनाएर अब निर्धारण गर्छ र यो सन्दर्भमा पनि हामीसँग आएको रिपोर्ट अनुसार त्यही जो मापदण्ड जो निश्चित भएको छ त्यसै आधारमा मुआब्जाहरू तय गरिएको छ। तर यसबाट अब जनताको सम्बन्धी सरकारवालाहरूको चित्त नबुझेको हुनाले यसलाई चाहिँ अलि बढाउनुपर्छ, यो अलि न्यायोचित भएन भन्ने कुराहरू ठाउँ ठाउँबाट आएको छ। र यहाँ अहिले गृहलाई समस्या के छ भन्दाखेरि अब या त अब हामीले मापदण्डलाई बदल्नु पर्यो, त्यसै मात्रै हामीले त्यो जनताको आवाजलाई सम्बोधन गर्न सकिन्छ र मापदण्ड अनुसार जाने हो भने फेरि मुआब्जामा वृद्धि गर्न त सकिँदैन थियो। त्यस कारण एउटा त्यो अन्तर्विरोधहरू यहाँ छ। त्यस कारणले यो फुकाउँदाखेरि यो आयोजनासित सम्बन्धित अब मापदण्ड यो मुआब्जालाई वृद्धि गर्दाखेरि हामीले देशव्यापी रूपमा पनि फेरि यी सबैलाई चाहिँ त्यो सम्बोधन गर्नुपर्ने भएको हुनाले अहिले गृहमा या त अब हामीले यो मापदण्डहरूलाई बदल्नु पर्यो, स्थिति अनुसार बदल्नु पर्यो र त्यो अनुसार नै जनताको समस्याहरूलाई समाधान गर्नु पर्यो, या त भने जे मापदण्ड बनाइएको छ त्यो वैज्ञानिक छ भने त्यो आधारमा नै निश्चित गर्ने हो। त्यस कारणले अहिले समस्या हामीलाई त्यही नीतिगत रूपमा अब यी मापदण्डहरूलाई बदलेर मात्रै गृहले चाहिँ जो मुआब्जामा वृद्धिको जो कुरा आएको छ अब त्यसलाई गर्न सक्छ।